त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। आउनुहोस्, अब आज चाहिँ जुन डायलेक्टिक एप्रोच छ हैन, जुन चाहिँ आर्य नागार्जुनले लिनुहुन्छ स्वभाव शून्यता देखाउनको लागि, त्यो एप्रोचको बारेमा अलिकति बुझौँ है। यो एप्रोच भनेको त्यो एप्रोच हो हैन, डायलेक्टिक एप्रोच भनेको त्यो एप्रोच हो जसले चाहिँ जुन दुईटा विपरीत विचारहरू छन् हैन, आइदर this or that भन्ने छ, त्यसलाई चाहिँ एक समयमा सही पनि हुनसक्छ है। दुईटा अपोजिट विचारहरू, हामीले त या नित्य हुन्छ भन्छौँ या त अनित्य हुन्छ भन्छौँ हैन, त्यति जानेका हुन्छौँ हैन। तर यो डायलेक्टिक एप्रोचले के भन्छ भने नित्य र अनित्य त्यही कुरा, नित्य अनित्य र स्वभाव शून्य भनौँ न, स्वभाव र स्वभाव शून्य भनौँ न हैन। नित्य स्वभाव र अनित्य स्वभाव त स्वभाव नै भए हैन, एउटाले नित्य स्वभाव भन्छ, अर्कोले अनित्य स्वभाव भन्छ, र अर्को भर्सेस स्वभाव शून्यता हैन, निस्वभाव भन्ने जुन स्वभाववादी भर्सेस निस्वभाववादीहरूको जुन छ हैन। स्वभाववादी भनेको तपाईँको आत्मवादीहरू पनि भए र तपाईँको अनित्यवादीहरू पनि भए, अनित्य स्वभाववादीहरू पनि भए हैन। नित्य स्वभाववादीहरूले चाहिँ आत्माको स्वभाव चाहिँ अथवा चित्तको स्वभाव चाहिँ, सूक्ष्म चित्तको स्वभाव चाहिँ नित्य हुन्छ भन्छन्, र अनित्य स्वभाववादीहरूले सूक्ष्म चित्तको स्वभाव चाहिँ अनित्य हुन्छ भन्छन् है। तर यो त गुण भयो हैन, लक्षण भयो भनौँ। लक्षण चाहिँ त्यो चित्तको चाहिँ लक्षण चाहिँ एकजनाले चाहिँ स्वभाव र लक्षण भनेको एउटै है। एउटाले चाहिँ के भन्छ यसको स्वभाव लक्षण चाहिँ नित्य हुन्छ, अर्कोले भन्छ यसको स्वभाव चाहिँ अनित्य हुन्छ। तर स्वभाव शून्यतावादीहरूले चाहिँ यो सूक्ष्म चित्तको स्वभाव चाहिँ परमार्थमा शून्य हुन्छ भन्नुहुन्छ है। अब यी दुईटा स्वभाववादी र निस्वभाववादीहरूमा लिएको एप्रोचमा के भिन्नता छ त्यो बुझौँ है। नित्य र अनित्य जुन छ हैन, स्वभाव नित्य र स्वभाव र अनित्य स्वभाव भनेको दुईटा एक्सट्रिम भए हैन, दुईटा अपोजिट कुरा, विपरीत विचारहरू भए, दुईटा एक्सट्रिम भए हैन। एउटा नित्यलाई यताको एक्सट्रिममा राखिन्छ भने अनित्यलाई चाहिँ त्यसको ठ्याक्क उल्टो अपोजिट एक्सट्रिममा अथवा अन्तमा राख्न मिल्छ हैन। अब आर्य नागार्जुनले आइदर र नित्य र अनित्यको चाहिँ जहिले पनि के हुन्छ भने आइदर यो अर त्यो भन्ने हुन्छ हैन। तर अब यो आइदर यो एकजना नित्य भनेर लडिरहेछन्, अर्का चाहिँ नित्य अनित्य भनेर लडिरहेछन्। अब यिनीहरूमा समन्वय गराउनु पर्यो हैन, यिनीहरू बिच तपाईँको रिकन्साइल गर्नु पर्यो भने कुन एप्रोच लिन सकिन्छ भने त्यो एप्रोचलाई भनिन्छ, जुन एप्रोच लिइन्छ त्यो एप्रोचलाई भनिन्छ डायलेक्टिकल एप्रोच हैन। डायलेक्टिकल एप्रोचमा के हुन्छ भने डायलेक्टिकल एप्रोचले के गर्छ भने तपाईँको नित्य दुईटा अन्त भनेको त दुईटा विपरीत सोचहरू भयो नि त, नित्य र अनित्य भनेको, अथवा स्वभाव र निस्वभाव भनेको दुईटा अपोजिट अन्त भयो नि त हैन। अब यसलाई चाहिँ आर्य नागार्जुनले निस्वभाव हुन्छ वस्तुहरूको, धर्महरूको अथवा चित्तहरूको भन्नुहुन्छ भने यता स्वभाववादीहरूले चाहिँ त्यो चित्तको, त्यो सूक्ष्म चित्तको चाहिँ स्वभाव हुन्छ भन्छन्। अब स्वभाववादीहरूमा पनि फेरि दुईटा बाँडिएका छन्, एउटाले चाहिँ नित्य स्वभाव भन्छन्, अर्कोले अनित्य स्वभाव भन्छन् हैन। अब यो स्वभाव र नस्वभाव भनेको, निस्वभाव भनेको दुईटा अन्त विपरीत कुरा भयो नि त हैन। अब यसलाई चाहिँ कसरी रिकन्साइल गर्ने, आर्य नागार्जुनले कसरी रिकन्साइल गर्नुहुन्छ? अब आर्य नागार्जुनलाई यता स्वभाववादीहरूले आरोप लगाउँछन् कि त्यो तैँले तिमीहरूको एप्रोचमा, तिमीहरूको तर्कमा कुनै पनि वस्तुको स्वभाव शून्य छ भन्नको लागि त पहिला त्यहाँ स्वभाव हुन पर्यो नि, स्वभाव भएपछि पो बल्ल तिमीहरूले निस्वभाव हुन्छ भन्न सक्छौ। यदि वस्तुमै छैन, त्यो वस्तुको स्वभावै छैन, वस्तु नै छैन, वस्तुको लक्षणै छैन भने कसरी त्यो वस्तुको स्वभावलाई निस्वभाव छ भनेर देखाउँछौ त तिमीहरूले भनेर यता तपाईँको स्वभाववादीहरूले आर्य नागार्जुनलाई त्यसरी एट्याक गर्छन्।
अब आर्य नागार्जुनले कसरी रिकन्साइल गर्नुहुन्छ? ठिकै हो नि त, होइन? यदि वस्तु नै छैन भने त त्यो नभएको वस्तुको के निस्वभाव देखाउनु, होइन? त्यो निस्वभाव देखाउन लागि त पहिला त्यहाँ स्वभाव पनि हुन पऱ्यो नि। अनि अब यसलाई चाहिँ कसरी रिकन्साइल गर्नुहुन्छ आर्य नागार्जुनले भने, जुन एप्रोच लिनुहुन्छ आर्य नागार्जुनले, त्यो एप्रोचलाई भन्छ डायलेक्टिकल एप्रोच, होइन? यो डायलेक्टिकल एप्रोचमा आइदर this or that भनेर एउटालाई नकार्ने काम गर्नु हुँदैन कि दुइटै कुरा सही हुन सक्छन्, एकै समयमा एकै ठाउँमा सही हुन सक्छन्। फरक यति हो कि तिमीले कुन पर्सपेक्टिभबाट हेरिरहेको छौ। जस्तै अब उदाहरणको लागि 6, इङ्ग्लिसको लेटर 6 छ नि, होइन? 9 यतापट्टि हेर्दाखेरि 6 देखिन्छ नि, उतापट्टि हेर्ने मान्छेले त्यसलाई 9 देखेर हुन्छ नि। तर त्यो त लेटर त एउटै हो, होइन? तिमीले त्यसलाई त तपाईँले 9, यता 9 देखेको मान्छेले त्यो लेटरलाई घुमाएर 9 देखेको त हुँदैन, नघुमाइकन त्यही छ त्यहाँ, त्यही आकृति नै छ, होइन? यताबाट बस्नेवाला मान्छेले 6 देखिरहेछ, उता बसेर हेर्ने मान्छेले चाहिँ त्यसलाई 9 देखिरहेछ, होइन? त्यस्तै यसलाई डायलेक्टिकल एप्रोच भन्छ। त्यस्तै एप्रोच आर्य नागार्जुनले स्वभाव र निस्वभावमा लगाउनुहुन्छ। दुइटै लक्षण हुन्, अनित्य स्वभाव नित्य स्वभावहरू धर्मका लक्षण हुन्, होइन? अब यो लडाइँ त नित्य र अनित्यको लडाइँ हो, यो आर्य नागार्जुनको लडाइँ त हुँदै होइन, यो यिनीहरूसँग लडाइँ हुँदै होइन। नित्य र अनित्यको लडाइँ त आर्य नागार्जुनले लड्नुभएकै छैन। आर्य नागार्जुनले त जुन तिमीहरूले नित्य स्वभाव भनिरहेछौ, अनित्य स्वभाव भनिरहेछौ, जुन स्वभाव एज अ होल भनिरहेछौ, त्यो त स्वभाव पनि हुनसक्छ र त्यो निस्वभाव पनि हुनसक्छ परमार्थमा। बस तिमीहरूले कहाँबाट हेरिरहेछौ त्यसमा डिपेन्ड गर्छ। समृद्धिबाट हेरिरहेछौ भने, समृद्धि सत्यबाट हेरिरहेको छौ भने, जस्तै हाम्रो पृथकजनहरूको सत्य जुन छ, देख्ने सत्य भनेको समृद्धि सत्य हो, होइन? अब हामीहरूले अनित्य देखिरहेका छौँ, होइन? उदय भएको देखिरहेछौँ, त्यो स्वभाव हाम्रो लागि चाहिँ सत्य नै हो। तर त्यही कुरा यदि केलाउँदै जाने हो भने अनित्य भन्न पनि मिल्दैन। अनित्य भन्नको लागि त तिनवटा लक्षणहरू साइमल्टेनियसली उदय भएको देखेको हुन पर्यो। जस्तै कसैलाई कुनै चित्तलाई अनित्य छ भन्नको लागि त्यसमा उत्पाद, स्थिति र भङ्ग एकैचोटि देखिन पर्यो, न कि serially one at a time. जस्तै रातो टेबल, रातो गोलो टेबल भन्नुहुन्छ भने त्यहाँ चाहिँ रातो र गोलो जुन क्यारेक्टरिस्टिक छ त्यो टेबलको साइमल्टेनियसली देखेको हुनाले रातो र गोलो टेबल भन्छौँ। त्यस्तै अनित्य छ चित्त भन्नुहुन्छ भने त्यहाँ त त्यो तिनवटा जुन क्यारेक्टरिस्टिक छ नि अनित्यको, उदय व्यय हुने र स्थिति हुने, त्यो तिनवटा क्यारेक्टरिस्टिक त साइमल्टेनियसली देख्नु पर्यो, होइन? त्यो जबसम्म देखिँदैन हामीले त्यसलाई त अनित्य गुण हो, यो चित्तको स्वभाव चाहिँ लक्षण चाहिँ अनित्य भएर भन्न जबसम्म देखिँदैन भन्न मिल्दैन। तर परमात्मामा केलाउँदाखेरि त तपाईँको उदय हुनु र भङ्ग हुनु भनेको त दुईवटा अपोजिट कुरा हुन्, तिनीहरू त सँगै साइमल्टेनियसली हुँदै हुँदैन। अनि साइमल्टेनियसली नै त्यहाँ क्यारेक्टर देखेको छैन भने त त्यो चित्तलाई अनित्य भन्नै मिल्दैन। हो, समृद्धिमा अनित्य भन्न मिल्छ, त्यहाँ उदय व्यय सिरियली गइरहेको हुन्छ। हाम्रो सच्चाइ, पृथकजनको सच्चाइ त्यही हो। समृद्धिमा त्यसलाई अनित्य भन्न मिल्छ, ठिक छ स्वभाव, तर परमार्थमा त्यही कुरा स्वभाव शून्य छ, केलाउँदै जाने हो भने त्यही कुरा स्वभाव शून्य छ भनेर आर्य नागार्जुनले जुन एप्रोच लिनुभएको छ, होइन? एउटै लक्षण छ, सरी दुईवटा डिफ्रेन्ट लक्षण छ, एउटा स्वभाव छ, अर्को निस्वभाव छ एउटा वस्तुको। त्यो लक्षणहरू, त्यो लक्षण, त्यो वस्तुको त्यो लक्षण, होइन, दुई विपरीत लक्षण पनि एक समयमा ठिक हुन सक्छ, तर डिपेन्ड्स अपन कहाँबाट हेरिरहेको छौ, कुन कन्टेक्स्टबाट तिमीहरूले कुरा गरिरहेको छौ, त्यो कन्टेक्स्टको आधारमा त्यही कुरा विपरीत कुराहरू पनि स्वभाव र निस्वभाव जुन दुईवटा विपरीत अपोजिट कुरा हुन् नि त, त्यो कुरा पनि साँचो हुन सक्छ। तर तिमीले कहाँबाट हेरिरहेको छौ? परमार्थबाट हेरिरहेको छौ कि समृद्धिबाट हेरेको छौ? समृद्धिबाट हेरेको छौ भने त्यो अनित्य छ, त्यो चित्त अनित्य छ, तर त्यसलाई केलाउँदै जाने हो भने परमार्थमा अनित्य देखिँदैन। परमार्थमा यो अनित्य जुन भनिरहेको छौ तिमीहरूले त्यो चित्त पनि स्वभाव शून्य छ भनेर जुन एप्रोच लिनुभएको छ आर्य नागार्जुनले, त्यसलाई भन्छ डायलेक्टिकल एप्रोच। यसले चाहिँ तपाईँको स्वभाव र निस्वभाव जुन छ को जुन झगडा छ त्यसलाई चाहिँ Either this or either that भन्ने जुन झगडा छ होइन, जुन चाहिँ नित्यवाद स्वभाववादी र अनित्य स्वभाववादी बीच भइरहेको हुन्छ, त्यो झगडा चाहिँ आर्य नागार्जुनले नगरिकन ठिक छ, समृद्धिबाट तिमीहरू ठिक छौ होइन, तर केलाउँदै जाने भने परमार्थमा तिमीहरूको चित्त पनि निस्वभावै छ, अनित्य स्वभाव पनि नित्यवादीहरूको स्वभाव परमार्थमा शून्य भए जस्तै जुन तिमीहरूले भन्छौ त्यस्तै तिमीहरूको स्वभाव पनि, तिमीहरूको अनित्य स्वभाव पनि परमार्थमा शून्य नै छ भनेर आर्य नागार्जुनले जुन एप्रोच लगाउनुहुन्छ त्यो एप्रोचलाई भन्छ डायलेक्टिकल एप्रोच है। मलाई आज चाहिँ यो आर्य नागार्जुनले युज गर्ने जुन डायलेक्टिकल एप्रोच छ, उहाँले नकार्नुहुन्न। अनित्य भनेको भगवान् बुद्धले सुरुवाती सिद्धाइ दिनुभएको, अनि त्यो नित्यमा जुन अड्किराखेका हुन्छन् होइन, हामीमा नित्य कहिले नबदलिने आत्मा छ भनेर जुन अड्केका छन् तिनीहरूलाई तान्नको लागि उहाँले हामीमा त्यस्तो कहिले नबदलिने आत्मा छैन भन्नुभयो होइन। चित्त छ, पञ्चस्कन्ध छ, पञ्चस्कन्धमा पनि मेन जुन जन्म मृत्यु गर्छ त्यो चित्त हो र यो चित्त चाहिँ कहिले नबदलिने होइन कि उदय व्यय भइरहेछ हेतु प्रत्ययबाट। तर गल्ती कहाँ भयो अनित्यवादीहरूको? गल्ती त्यहाँ भयो जब उनीहरूले नित्यवादीहरूसँगको झगडामा चाहिँ यो अनित्य चित्तको परमार्थ स्वभाव, यो चित्तको परमार्थ स्वभाव अनित्य हुन्छ भनेर जुन भने, गल्ती त्यहाँ भयो। र यो अनित्य स्वभाव, चित्त अनित्य हुन्छ नकेलाइकन हेर्ने हो भने, नकेलाइकन हेर्ने सत्यलाई समृद्धि सत्य भनिन्छ। त्यो समृद्धि सत्यमा यो चित्त अनित्य छ, ठिक छ त्यतिसम्म होइन, यसको उदय व्यय हुन्छ, हामीले देखिरहेछौँ, हाम्रो सबै एक्सपिरियन्सहरू उदय व्यय भइरहेछन्, त्यसमा कुनै दुई मत त छैन। तर यसको परमार्थ स्वभाव नै यही नै हो भनेर जब अनित्यवादीहरूले चित्तको परमार्थ स्वभाव अनित्य छ भनेर जब त्यहाँ ग्राह गर्न थाले, आर्य नागार्जुनले चाहिँ आएर ल केलाएर हेर, आइदर this or लडाइँ आइदर this or द्याटको होइन कि कुरा चाहिँ सन्दर्भको, कुन सन्दर्भमा बोल्नुभयो त्यो भगवान् बुद्धले, त्यो सन्दर्भको, कुन सन्दर्भमा बोल्दाखेरि एउटा सन्दर्भबाट हेर्ने हो भने समृद्धिको सन्दर्भबाट हेर्ने त्यही चित्त अनित्य देखिन्छ, तर परमार्थमा केलाउँदै जाने हो भने त्यही चित्तको अनित्य स्वभाव पनि शून्य नै हुन्छ भनेर यसरी डायलेक्टिकल एप्रोच लगाएर नकारिदिनु पनि भएन टोटली, तर परमार्थमा चाहिँ तिमीहरूको स्वभाव पनि जुन स्वभाव छ त्यो स्वभाव पनि अनित्य हुन्छ भनेर देखाइदिनु भयो है। आर्य नागार्जुनले लिएको यो एप्रोच चाहिँ यो हो। उहाँले चाहिँ दुईवटा अन्तरमा भएका मान्छेलाई होइन, स्वभाव र निस्वभाव वा नित्य र अनित्य भन्ने जुन स्वभाव दुईवटा अन्त छ तिनीहरूलाई रिकन्साइल गरेर तिमीहरू कुन सन्दर्भबाट बोलिरहेको त्यो सन्दर्भमा हेर, त्यो सन्दर्भलाई चिन, त्यो सन्दर्भमा चिनेपछि त्यही कुरा नित्य पनि देखिन सक्छ, त्यही कुरा अनित्य पनि देखिन सक्छ। त्यही कुरा सन्दर्भबाट हेऱ्यो भने स्वभावयुक्त पनि देखिन सक्छ र सन्दर्भबाट हेऱ्यो भने त्यही कुरा स्वभाव शून्य पनि देखिन सक्छ। आर्य नागार्जुनले भगवान् बुद्धले हामीलाई दिनुभएको शिक्षा नै यो स्वभाव शून्यताको शिक्षा हो। परमार्थमा कुनै पनि कुरा यस्तै स्वभावको छ भनेर ग्राह गर्ने अवस्था नै छैन। सबै कुरा परमार्थमा, चाहे त्यो नित्य होस् चाहे अनित्य होस्, परमार्थमा गएर तिनीहरूको स्वभाव चाहिँ शून्य नै हुन्छ भनेर आर्य नागार्जुनले यसरी चाहिँ आफ्नो निस्वभाव अथवा स्वभाव शून्यताको सिद्धान्तलाई चाहिँ प्रतिपादित गर्नुभएको छ र जुन एप्रोच लगाएको छ त्यसलाई भनिन्छ डायलेक्टिकल एप्रोच है। कतिको बुझाउन सकेँ है, अलि यसलाई चाहिँ अलि मजाले केलाउनुपर्छ होइन, एकैचोटिमा बुझ्न सकिँदैन है, मलाई पनि बुझ्न धेरै गाह्रो भएको यो होइन। दुईवटा अन्तबाट आइदर this or द्याटको अन्तबाट मुक्त भएको जुन मुक्त गराउने जुन एप्रोच छ त्यो डायलेक्टिक एप्रोच र आर्य नागार्जुनले यो एप्रोच युज गरेर त्यही कुरा यतापट्टि हेर्दाखेरि स्वभाव देखिन्छ नि, उतापट्टि हेर्दा निस्वभाव देखिन्छ, यतापट्टि हेर्दा 6 देखिन्छ भने उतापट्टि हेर्दाखेरि 9 देखिन्छ भनेर देखाइदिनु भएको छ है यो एप्रोचको युज गरेर। आजलाई यति नै बन्द गरौँ। भवतु सर्वमङ्गलम।